उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले विगतमा भएका भ्रष्टाचारका 25वटा फाइल खोल्ने उद्घोष गरेका छन्। प्रतिनिधि सभामा विनियोजित विधेयक अन्तर्गत गृह मन्त्रालयको शीर्षकमाथिको छलफलमा सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिँदै सोमबार गृहमन्त्री लामिछानेले विभिन्न फाइल खुलिरहेको र पुरा फाइल खोल्न आयोग बनाउन लागेको जानकारी दिए। बाँसबारी जग्गा, बाल मन्दिर, सहकारी पीडित मुद्दा, सहकारी मुद्दा किर्ते, अनलाइन सट्टेबाजी फाइल खुलेको जानकारी गराउँदै लामिछानेले भुटानी शरणार्थीको बन्द भएको फाइल खुल्ने क्रममा रहेको उल्लेख गरे। त्यस्तै स्काउट प्रकरण र टिकापुर जग्गा काण्ड खोल्ने र त्यसको लागि एउटा शक्तिशाली आयोग गठन गर्ने व्यवस्था बजेटमा गरिसकेको उनको भनाइ छ।
भुटानी शरणार्थीको बन्द भएको फाइल खुल्ने तयारीमा छ। बाल मन्दिरको फाइल बन्द भएको छैन, स्काउटको फाइल बन्द भएको छैन, बाँसबारीको फाइल बन्द भएको छैन, खुलिसकेको छ। टिकापुरको फाइल खुलिरहेको छ, काम भइरहेको छ त्यसमा। त्यसैगरी बृहत जनकपुरको 9000 बिघा जग्गाको फाइल तयार हुने क्रममा छ। त्यो मात्र होइन, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारहरूलाई अनुसन्धान गर्नको निमित्त 25वटा पुराना फाइलहरूलाई एकत्रित गर्दै एउटा शक्तिशाली आयोग गठन गर्ने बजेटको व्यवस्था यसै पटकको बजेटमा व्यवस्था भएको छ। बजेट पास भएको 2 महिनाभित्र विगतमा भएका 25वटा काण्डहरूको फाइल तयार गर्नको निमित्त एउटा शक्तिशाली आयोग बन्न लागेको कुरा सम्मानित सदन मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। अर्को एउटा फाइलको जानकारी गराउँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। पतञ्जलि आयुर्वेद कम्पनीको फाइल आजैबाट खुलेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
त्यस्तै गृहमन्त्री लामिछानेले गिरिबन्धु टी स्टेट लगायतका विषयमा कानुन उल्लङ्घन भएको विषयमा आवश्यक अनुसन्धान हुने पनि बताएका छन्। मन्त्री लामिछानेले सुनको अवैध तस्करी लगायत गैर कानुनी तथा आपराधिक कार्य नियन्त्रण गर्ने र कसुर गर्ने व्यक्तिलाई कानुनको दायरामा ल्याउने कार्यमा गृह प्रशासन प्रतिबद्ध रहेको पनि जनाए। रविले खोल्न लागेको काण्डमा को को मुसिएका छन्? बाँसबारी जग्गा। बाँसबारी जग्गा प्रकरणमा चौधरी परिवार मुसिँदै आएको छ। नेपाली कंग्रेसका सांसद समेत रहेका डलर अरबपति विनोद चौधरी, उनका भाइहरू अरुण चौधरी र बसन्त चौधरी यस मुद्दामा मुसिएका छन्। अनुसन्धान र मुद्दा मामलाकै क्रममा रहेको यस प्रकरणमाथि सरकारलाई केही सफलता भने हात लागिसकेको छ। बाँसबारी छाला जुत्ता कारखाना रहेको जग्गा जुन चाँदबाग रेसिडेन्सीको नाममा थियो, त्यो सरकारका नाममा ल्याउने निर्णय गरिएको हो। मालपोत ऐन 2034 को दफा 24 अनुसार यो जग्गा नेपाल सरकारको भएको ठहर गर्दै सरकारको नाममा ल्याइएको हो। कानुन अनुसार सरकारको जग्गा हक हस्तान्तरण गर्न मन्त्रिपरिषदको निर्णय वा सरकारको स्वीकृति चाहिन्छ। तर बाँसबारी छाला जुत्ताको 10 रोपनी जग्गा तत्कालीन च्याम्पियन फुटवेयरको नाममा लैजाँदा मन्त्रिपरिषदले निर्णय गरेको थिएन। यसै विषयमाथि विभिन्न चरणमा अनुसन्धान हुँदै आएको छ। टिकापुर जग्गा प्रकरण। कैलालीको टिकापुर जग्गा प्रकरणमा कंग्रेसकी नेता अरजु राणा देउवा मुसिँदै आएकी छिन्। टिकापुर बजार क्षेत्र वरिपरिको झण्डै 30 बिघा सरकारी जग्गा टिकापुर विकास समितिका पदाधिकारी भनिने राजनीतिक कार्यकर्ताले नेता, आफन्त र दलका कार्यकर्तालाई वितरण गरेको भेटिएको छ। लामो समय लगाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अनुसन्धानले यो तथ्य देखाएको हो। यसबारे अख्तियारले अनुसन्धान गरिरहेको छ। यस प्रकरणमा मुसिएका कंग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जुले भने आफूले 2053 सालमा किनेको र उक्त घोटाला 2068 पछि भएको दावी गर्दै आएकी छिन्। बाल मन्दिर जग्गा प्रकरण। नेपाल बाल संगठनको नक्सालस्थित करिब 29 रोपनी जग्गा हिनामिना प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। 4 वर्षका लागि भनेर दिइएको बृहस्पति विद्या सदनलाई लिज अवधि बढाउँदै लगेकोमा विक्रमसम्म 2058 जेठ 8मा थप 5 रोपनी 2 आना जग्गा दिएको पाइएको छ। विक्रमसम्म 2057 माघ 6मा बाल संगठनसँग बृहस्पतिले 2 रोपनी मात्रै जग्गा मागेको थियो। विक्रमसम्म 2059 साउन 21मा थप 13 रोपनी 30 वर्षका लागि लिजमा लिन बृहस्पतिले प्रस्ताव गरेको थियो। सोही वर्षको साउन 30मा बसेको बाल संगठनको बैठकले महासचिव रामकाजी कोने मार्फत कित्ता नम्बर 760 अन्तर्गतको थप 13 रोपनी 12 आना 1 पैसा विक्रमसम्म 2088 सम्मका लागि बृहस्पतिलाई भाडामा दिने गरी अख्तियारी प्रदान गरेको थियो। सोही वर्षको भदौ 11मा संगठन र बृहस्पति बीच 30 वर्षका लागि सम्झौता भएको देखिएको छ। स्काउट जग्गा प्रकरण। स्वयंसेवी संस्था नेपाल स्काउट केन्द्रीय कार्यालयको लैनचौरस्थित 3 रोपनी जग्गा भाडामा लिएका सांसद तथा कंग्रेस केन्द्रीय सदस्य दीपक खड्काले आसपासमा थप 9 रोपनी जग्गा हडपेका थिए। सांसद खड्काका सञ्चालक रहेको श्री खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले स्काउटसँग 2065मा सम्झौता गरी 3 रोपनी जग्गा 10 वर्षका लागि भाडामा लिएको थियो। सम्झौताको म्याद 2075मै सकिए पनि खड्काले सम्झौता अनुसार भाडा बापतको 6,30,18,000 रुपियाँ भुक्तानी नगरेको स्काउटको दावी छ। गत वैशाखमा सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद शर्मा, लैनचौर प्रहरी वृत्तका डीएसपी सत्यनारायण थापा र काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का वडाध्यक्ष श्याम तिवारी लगायतको टोलीले उक्त जग्गा भएको क्षेत्रमा सिलबन्दी गरेको छ।
सत्तामा जानेहरूले आफू अनुकूल प्रकरण बाहिर ल्याउने र आफू प्रतिकूल हुने काण्ड थन्क्याएर राख्ने प्रचलन छ। गृहमन्त्री रविले खोल्ने भनेको फाइलमा पनि प्रतिपक्षी दल कंग्रेसकै नेताहरू मुसिएका काण्ड बढिरहेको छ। चर्चित रहेका कतिपय काण्ड छानबिनको नाममा राज्य सत्ताकै दुरुपयोग गरेर ढाकछोप समेत भएको छ। कतिपय छानबिन हुँदाहुँदै बिचैमा रोकिएका छन्। राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वको मिलेमतोमा नीतिगत भ्रष्टाचार मौल्याएको छ। तर सत्ता पक्ष र प्रतिपक्ष नभनी सबै दलका नेताहरू मुसिएका फाइल खोल्न जरुरी छ।